आउने बित्तिकै चाहिँ एउटा केही अङ्कको चाहिँ र्याली चाहिँ आउने हो कि भने जस्तो नि देखिन्छ। अब यसमा अब चल्नुपर्ने सेक्टर भनेको यसो विचार गर्दाखेरि अलिकति समस्या परेको भनेको एउटा माइक्रो फाइनेन्स, अब बैंकिङ समूह पनि हो, तर यो बैंकिङ समूह चल्छ चल्दैन मलाई थाहा छैन, तर माइक्रो फाइनेन्स समूह र यही अदर्स इन्भेस्टमेन्ट अब यिनीहरूले पनि एउटा चाहिँ अब एक रूपमा अगाडि बढाउँछन् नेप्सेलाई जस्तो लाग्छ। अब अरू त अब यस्तै हो क्लाउड सर। बरु म एउटा कुरा चाहिँ अलि हेन्जो ब्रो भएको बेला म एउटा सोध्न मन लाग्यो। हेन्जो ब्रो।
दाजु, म त अलिक बिजी छु है, ड्राइभ गर्दैछु कि कुरा गर्नु न।
ए ट्राभल गर्दैछु, ठिक छ ठिक छ। अहिले के क्वेसन हो, अहिले एन्सर नदिने ठाउँमा हो?
अँ, अलिकति बिजी छु दाइ।
ए हुन्छ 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 हुन्छ। अनि केपी सर आराम हुन्छ?
हजुर हजुर हजुर, नमस्कार।
नमस्ते नमस्ते। तपाईँको स्वर सुन्न नपाएको कति भयो कति भयो, अनि यहाँ आउनुहुन्छ भनेर चौतारी, आज चौतारीमा आउनुभयो। अनि के लाग्छ सरलाई? अब म आफैले प्रश्न सोधेँ तपाईँलाई, जुन नेप्सेमा जुन दैनिक गिरावट आइरहेको छ योभन्दा अगाडि हप्ता र अहिलेको हप्ता हिजो र आज हामीले देख्दै गर्दाखेरि अब सरकारले नीति तथा कार्यक्रम पनि ल्यायो, त्यसो छलफल हामी गर्न पाएनौँ। नीति तथा कार्यक्रममा पनि खासै त्यस्तो नयाँपन त केही पनि आएन, परम्परागतै आयो। र अब यसले अब आगामी जेठ 15 को बजेट अनि तपाईँको अब आसन्न तेस्रो मौद्रिक नीतिको समीक्षा लगायत कुराहरूलाई लिएर जुन मार्केटमा जुन यो तीव्र गिरावट आइरहेको छ, यसको कारण के हुन सक्छ केपी सर?
अब हामीले बजारलाई चाहिँ विभिन्न न्युजहरूलाई लगेर जोड्छौँ होइन। अब त्यो न्युजको असर हो भन्ने र होइन भन्ने अब दुई पाटा छन्। म पनि त्यति साह्रो न्युजहरू त फलो गर्दिनँ खासै। त्यो न्युजहरूलाई चाहिँ समातेर केही सर्ट टर्ममा चाहिँ लाभ लिनु त्यो आफ्नो ठाउँमा ठिकै छ। अब बजार अब एकुमुलेसन भनौँ या भनौँ, अब यो अलिकति गाह्रो विषय जस्तो देखियो। केही स्टकहरूमा चाहिँ खेलाडीहरू, सीमित खेलाडीहरूले सीमित स्टकहरूमा चाहिँ मात्रै खेलेको जस्तो देखियो र समग्र स्टकहरू चल्ने भन्ने विषय चाहिँ तत्कालै अलिकति के हो भन्ने एउटा चाहिँ शङ्काको आँखाले हेर्नुपर्ने जस्तो देखियो सर। किनभने हामीले जुन बुल भनेर चाहिँ जुन किसिमको यसभन्दा अगाडिको बुल हेर्नुभएको सरहरूले चाहिँ त्यही किसिमको बुल आउनका लागि अलिकति हामीले भन्दै आएको अर्थतन्त्रको अवस्था अलिकति मजबुत चाहिने हो कि जस्तो लाग्छ सर। अब राजनीतिक हिसाबले चाहिँ दुई ठुला दलहरू मिले पनि खासै डेलिभरी दिन नसकेको भन्ने जनगुनासो सुनिन्छ। त्यसलाई कसरी हेर्ने भन्ने कुरा अब आफ्नै आँखाले हेर्ने कुरा रह्यो। अब साना कुरामा चाहिँ दलहरू, ठुला भनेका दलहरू केटाकेटी पारा जस्तो हिसाबले साना केटाकेटीहरू चक्लेटका लागि जसरी लड्छन् त्यस्तै हिसाबको चाहिँ राजनीतिक गतिविधि देखिन्छ। यो कस्ता खालका राजनीतिक पात्रहरू हुन्, अलिकति उमेर अनुसार अलिकति त्यो उमेरमा जुन चाहिँ परिपक्वता हुनुपर्छ राजनीतिक व्यक्तिमा, एउटा हलदार पनि हुन नसक्ने पात्रहरू चाहिँ मैले राजनीतिमा छन् कि जस्तो लाग्छ सर होइन। तपाईँलाई चाहिँ अब भन्दा अलिकति तुच्छ शब्द जस्तो हुन्छ, तर राष्ट्र र राष्ट्रियताको सन्दर्भमा र यिनीहरूले गर्ने निर्णयहरू, साना साना कुराहरू, राष्ट्र ब्याङ्कको गभर्नर भनेको हुन त महत्त्वपूर्ण पद हो, तर एउटा चाहिँ कर्मचारी हो कि सर। अब सिस्टमले आउने हो, ब्याङ्क भित्रबाट ल्याए पनि हुन्छ, बाहिरबाट ल्याए पनि हुन्छ। त्यो पात्रले चाहिँ राजनीतिक निर्णय गर्ने त होइन, आर्थिक नीति चाहिँ ल्याउने हो। त्यो पनि अलिकति सरकारको निर्देशन अथवा चाहिँ अर्थतन्त्र आर्थिक नीतिसँग जोड्ने खालको चाहिँ मौद्रिक नीति ल्याउने हो।
अब त्यसलाई हेर्नु न कसरी चाहिँ ठुलो विषय बनाइएको छ भने अब यी राजनीतिक पात्रहरूबाट र बाट यो देशको अर्थतन्त्र, हाम्रो भविष्य अब कसरी सुनिश्चित देख्नुहुन्छ सर? म त एकदम चाहिँ तपाईँको लाज लाग्छ सर, कुरा गर्न पनि लाज लाग्छ, के भन्नु।
पक्का पनि केपी सर, तपाईँका कुरा नि सान्दर्भिक छन्। अहिले तपाईँले गभर्नरको नियुक्तिको विषयलाई सरकारले जुन ढिलाइ गरिरहेको छ, यो सरकारको निकम्मापन हो, सरकारको नालायकीपन हो। अहिलेको जुन नेतृत्व छ यो नेतृत्वको चाहिँ नालायकीपन र निकम्मा साबित भयो भन्ने कुरा गर्नुभयो। अब हुन पनि अब सरकार अब दुई विपरीत भनौँ न पार्टीहरू मिलेर बनेको गठबन्धनको सरकार छ। अब यो सरकारले चाहिँ यो किन नियुक्त गर्न सकेन भन्दा मलाई पनि के लाग्यो भने हल अड्काएर गोरु छुट्ने काम भन्छ नि, एउटा यो एउटा अप्ठ्यारो, एउटा केही उद्देश्य प्राप्तिको निम्ति चाहिँ केही कुराहरू चाहिँ रोकेर पर्खेर बसेको हो कि भनेको जस्तो पनि देखिन्छ यहाँबाट हेर्दाखेरि। त्यो हुनाले अब यो नियुक्ति त गर्ला, अब गभर्नर नभएर चाहिँ अब काम कार्य सञ्चालन नभएको भन्ने त छैन। अब कायम कायम गभर्नरले नै राष्ट्र ब्याङ्क सञ्चालन गरिरहेछन्। अब तपाईँले अब जुन राजनीतिक रूपमा चाहिँ अब अहिले जुन अब अलिकति होइन ऊ तिक्तता होइन अहिलेको अब बाट एकदम चरम निराशाहरू पैदा हुनु स्वाभाविकै हो, त्यस्तो छ। अब त्यो हुँदै गर्दाखेरि अब तपाईँहरूलाई भनौँ अहिलेको अब हालसालै अब आजैको कुराहरू अब प्रचण्ड र चाहिँ केपी ओली र रबिन सर, क्लाउड सर भेट हुँदाखेरि अब त्यो फोटोलाई एकदम ठुलो हाइलाइट बनाएर अब सरकारै परिवर्तन भयो, अब माओवादी र चाहिँ एमाले सहित अब रासोपाको गठबन्धन हुने भन्नेको हल्ला पनि चलाइएछ। त्यस्तो हुने परिस्थिति छैन। त्यो उनीहरू भेट्दैमा, उनीहरू त्यो गफ गर्दैमा होइन, अब सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक जुन छ, यो सङ्क्रमणकालीन न्याय सम्बन्धी यो चाहिँ यो यिनीहरूले यो चाहिँ तपाईँको यसको हल गर्नु छ। मेन बुझ्नुपर्ने कुरा के सर, हामीले यो सङ्क्रमणकालीन न्यायको कुरा चाहिँ जुन यो अहिले यो अड्काइरहेको छ, यो अड्किरहेको छ, यसमा चाहिँ ऊ सहमति भएको छैन। अब यसको लागि चाहिँ अब कि चाहिँ अब यसको लागि अब चाहिँ अब कति एमालेसँग चाहिँ अलिकति सम्बन्ध सुधार गरेर अगाडि बढ्न खोजेको हो कि जस्तो पनि देखिन्छ। अब यो अहिले तत्काल त सरकारको परिवर्तनको सम्भावना छैन, तर सम्भावना हुन सक्ने सम्भावना हुन्छ। तर तपाईँको यसको चाहिँ सम्भावनाको खेल सम्भावना त रहन्छ नै, तर अहिले तत्काल चाहिँ छैन, त्यो देखिँदैन यो सरकार परिवर्तनको कुरा। अब अर्को कुरा अब गभर्नर नियुक्तिको विषयमा यो होला। अब मौद्रिक समीक्षा, अब नयाँ गभर्नरले ल्याउला समीक्षा जुन यो नीतिको तेस्रो समीक्षा। र अर्को कुरा अब ऊ त भइहाल्यो। भन्नुहोस् केपी सर, के भन्दै हुनुहुन्थ्यो?
अब मौद्रिक समीक्षाको विषयमा अब त्यति धेरै चेन्जेस नहोला जस्तो लाग्छ होइन।
हजुर
अब हाम्रो एम अधिकारीजी आउट हुने विषय जुन छ त्यो चाहिँ अर्ली रियाक्ट भइसके जस्तो लाग्छ। जुन 3000 माथि हामीले देख्यौँ, अब त्यो नै उहाँको बहिर्गमनको welcome चाहिँ त्यही हो जस्तो देखियो होइन, त्यसपछि देखिएन।
हजुर हजुर,
अब मैले भन्न खोजेको के भने सरकार यही कन्टिन्यू रहे पनि वा प्रचण्ड र ओली मिलेर नयाँ सरकार बने पनि फरक के छ के सर?
हो
तपाईँले कुनै कुरा पाउनुभयो, केही पर्फर्मेन्स पाउनुभयो देशमा कुनै अब यस विषयमा चाहिँ स्थायित्व भयो, यो विषय चाहिँ दीर्घकालीन महत्त्वको विषय आयो भनेर चाहिँ कुनै तपाईँले डिफ्रेन्स एउटा जनताको नजरबाट हेर्दा तपाईँले कुन पार्टीसँग कुन पार्टी मिलेर सरकार बन्दा जनतालाई चाहिँ राहत भयो के?
छैन,
त्यो जुनसुकै पार्टी मिलेर सरकार बने पनि त्यसको कुनै फरक छैन के सर?
हो
मैले चाहिँ देख्दिनँ।
हजुर
अब हजुरले देख्नुहुन्छ कि देख्नुहुन्न त्यो तपाईँको कुरा होइन।
हजुर।
भन्नाले कुन राजनीतिक प्राणीमा चाहिँ अहिलेको तपाईँको देशको चिन्ता छ, कुन व्यक्तिको कुन नेताको व्यक्तित्वमा चाहिँ देशप्रेम झल्कियो के? हजुरले 46 47 पछि हेर्नुहोस्, सत्तामा जाने र सत्तालाई हटाउने बाहेक अर्को उद्देश्य त केही पनि देखिएन। अब के आशा गर्नु के सर?
पक्का पनि केपी सरले भन्दै हुनुहुन्थ्यो राजनीतिक विषयमा वस्तुमा लिएर। अब यही नै हो। अब केपी सर, अब सरकार, अब यो अहिले सरकारको जुन फोटाहरू हालेर यो पत्रकारहरू, यो मिडियाहरू पनि अचम्मको हुँदो रहेछ, हाइलाइटिङ गर्ने केही होला जस्तो गर्ने होइन।
अब एउटा सानो टिप्पणी गर्ने मन त थिएन सर। अब यो देशमा जस्तो राजनीति छ त्यस्तै पत्रकारिता छ हेर्नुहोस्, लगभग लगभग चाहिँ मिल्दो जुल्दो के।
हजुर हजुर।
अब दुईवटा नेताहरू मिल्दैमा सरकार बन्ने सरकार ढल्ने त्यस्तो किसिमको विश्लेषण गर्न मिल्छ?
त्यही त मैले भने, अब प्रचण्ड र केपी ओलीको बिच भेटै नहुने हो त देशको प्रधानमन्त्रीसँग त भेट गरेर पायो नि त विपक्षी दलको नेताले। विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रधानमन्त्री कार्यालय चाहिँ सिंहदरबार जान नपाउने, अब सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरा हुनसक्छ, संवैधानिक आयोगको बैठक हुनसक्छ, इत्यादि धेरै इत्यादि कुराहरू हुनसक्छ नि है। अब त्यो हुँदैमा त्यसलाई चाहिँ पुरै फोटो हाइलाइट गरिरहेको छ क्या, संसदमा अलिकति गफ गरेकोलाई पनि अलिकति हाइलाइटेड गरिरहेको छ। त्यो सबै यो पत्रकार अलिकति यो अलिकति बढी चर्चामा ल्याइदिने कि र अलिक केही हुन लाग्यो भनेर बताइदिने, तर वास्तवमा त्यस्तो होला जस्तो त लाग्दैन। त्यो अलिक परिवर्तनको उ त छैन अहिले केपी सर होइन। र अब कुरा त्यही, अब गभर्नरको कुरामा ल अड्कियो कुरा। अब केपी सरलाई के लाग्छ, अब गभर्नरमा कसलाई नियुक्त गरेर आयो सरकारले, क्याबिनेटले?
सर म खासै गभर्नर को आउँछ भनेर मैले चाहिँ हेरेको छैन सर। अब जुनसुकै पात्र एकजना चाहिँ कुर्सीमा आइदिए हुन्छ, त्यो गभर्नरले त्यति धेरै चाहिँ फरक पार्ला जस्तो मलाई लाग्दैन हेर्नुहोस्। किनभने अहिलेको
होइन, चाहिन्छ चाहिन्छ कपिल सर, पात्र एकदम जेन्युन डेमोक्रेटिक चाहिन्छ, नत्र भए कुनै बेला नै पोलिसी चेन्ज गरिदिन सक्छ नै आफ्नो फाइदाको लागि। डेमोक्रेटिक आउनुपर्छ, नत्र भए फिनिस।
मलाई के लाग्छ भने हामीले चाहिँ गभर्नर जुनसुकै आए पनि त्यो गभर्नरको मूल्याङ्कन गर्न सक्ने ल्याकत हामीमा छ जस्तो मलाई लाग्दैन। किनभने उच्च अनुभव उच्च योग्यता भएको मान्छेलाई अब हामीले चाहिँ मूल्याङ्कन गर्ने, यो राम्रो यो नराम्रो भन्ने हामी को हो के? त्यो भएर हामीले चाहिँ आफूभन्दा वरिष्ठ आफूभन्दा चाहिँ अनुभवी मान्छेहरू होइन, पिएचडी गरेको मान्छेहरूलाई चाहिँ लामो समय अर्थतन्त्रमा काम गरेको मान्छेहरूलाई हामीसँग अनुभव के छ कि उहाँहरूको मूल्याङ्कन गर्ने? र अब जो कोही मान्छे आउँछ उसको काम हेरेर चाहिँ चर्चा गरौँला। अहिले यो ठिक ऊ बेठिक भन्नु मलाई चाहिँ त्यति सान्दर्भिक लाग्दैन है। अब डेमोक्रेटिक भन्ने त हामी डेमोक्रेसीमा छौँ, डेमोक्रेसीमा डेमोक्रेटिक नै आउँछ होला नि। अब संविधान त्यही हो, कानुन त्यही हो, त्यो संविधान कानुनभन्दा बाहिर जान मिल्ला? सबै नेपाली डेमोक्रेटिक होइन र अहिले?
केपी सरले दह्रो दिनुभयो ल, ठिक छ। केपी सरले पनि अब हामी सबै नेपाली हौँ, हामीलाई नेपालको राष्ट्रिय राजनीतिलाई नजिकबाट हेर्छौँ होइन केपी सर। र अहिलेको वर्तमान सरकारका क्रियाकलापहरूदेखि लिएर अहिलेको राज्य व्यवस्थाका जुन कुराहरू छन् र जनताहरूका जुन एउटा चाहिँ निराशा छ, त्यसलाई अब केपी सरले चाहिँ पुनर्मा सम्बोधन गर्नुभयो। अब त्यो पक्का पनि अब त्यस्ता निराशाहरूलाई अब आशामा चिर्दै अब अगाडि बढ्ने अहिलेकै सिस्टमले हो, अहिलेकै दलहरूबाट नै विकल्प हो होइन, त्यो पक्का पनि होला। र अब त्यही त अहिले केपी सरले भने जस्तो गभर्नर जो आए पनि हामीलाई नीतिको आवश्यकता पर्ने हो, नीतिको सुधार गर्ने हो। अनि त्यो जुन चाहिँ नीति चाहिँ बोक्ने चाहिँ प्रवृत्ति छ, जुन एउटा नीति लिनुपर्ने हो, त्यो नीति लिने चाहिँ अब राष्ट्र ब्याङ्कले लिने हो, व्यक्तिहरू जो आए पनि। तर अहिले जति चर्चामा आएको व्यक्तिहरू छन्, जस्तो गुणाकर भट्टको नाम आइरहेको छ होइन, अनि अहिले कार्यवाहक कामु गभर्नर निलम ढुङ्गाना लगायतका व्यक्तिहरूको छ। यसमध्ये पनि अब यहाँ च्याटमा एकजना सर लेख्नु भएको छ, हाम्रो शङ्कर केसी सरले 25 गते कन्फर्म भट्ट गभर्नर भन्नुभएको छ। अब ठिकै छ, उहाँ पनि अब राम्रै व्यक्ति हो। अब यो भन्दै गर्दाखेरि अब यहाँ अब यसो चलाउनु पर्यो प्रोग्राम। अब अन्य सरहरूलाई पनि यसो सोधेँ, केपी सर ल सुरु गर्नुहोस्। यहाँ अब प्रोफिट भाइ आइपुगेका रहेछन्।
ठिक छ, यति बेर चाहिँ हामीले प्रसङ्गभन्दा बाहिर गएर कुरा गऱ्यौँ कि जस्तो लाग्यो सर। अब बजारको सन्दर्भमा के छ भन्नुहुन्छ भने अब बजार तलमाथि हुन्छ भन्ने कुरा यो सर्वमान्य हो।
होइन ठिक छ, ठिक छ, हजुर
हेर्नुहोस्, हामीले कुन कम्पनी तल गयो, कुन कम्पनी माथि गयो, त्यो हाम्रो हातको विषय होइन। हामी अब कसरी आफू सुरक्षित हुने, आफ्नो योजना कसरी बनाउने भन्ने हाम्रो पाटो हो। हामीले हेर्ने भनेको हाम्रो लगानीलाई कसरी व्यवस्थित गर्ने भन्ने हो। बजारमा चाहिँ कुन कम्पनी के भयो, बजार तलमाथि, यो त चाहिँ बजारको सुन्दरता हो होइन। यसलाई हामीले न त बदल्न सक्छौँ, हामी त यस अनुसार आफूलाई ढाल्ने मात्रै हो सर। त्यसकारण बजार तल जाओस्, माथि जाओस्, साइडवेज जाओस्, बजार हमेसा सुन्दर छ र सत्य पनि यही हो। त्यसकारण अब हामी चाहिँ कम्पनीलाई धेरै माया गर्छौँ र त्यो कम्पनी घट्दा पनि च्यापेर राख्छौँ भने त्यो हाम्रै गल्ती हो। कम्पनीहरू चाहिँ सिलेक्सन गरौँ, राम्रो कम्पनी, भविष्यमा राम्रो हुन सक्ने कम्पनीमा चाहिँ अलिकति दीर्घकालीन योजनाका साथ चाहिँ लगानी गरौँ भन्ने पाटो मेरो रहन्छ। र यो घटबढले चाहिँ म खासै चिन्तित भएको अथवा खुसी भएको त्यस्तो अवस्था छैन सर। म चाहिँ बढ्दा पनि घट्दा पनि उत्तिकै आनन्द लिएको छु। त्यो भएर अब आफ्नो योजना अनुसार चाहिँ कार्यान्वयन गरियो भने त्यो चाहिँ त्यति चाहिँ अप्ठ्यारो हुन्न होला भन्ने लाग्छ है सर मलाई।
पक्का पनि केपी सर, हामीले नेप्से इन्डेक्स अहिले गिरावट आउँदा पनि अब आफ्नो स्टक्समा ध्यान दियौँ भने पक्कै पनि खुसी हुन्छौँ, कहिले खुसी हुन्छौँ कहिले रुन्छौँ होइन, त्यो छ। अब त्यो भन्दै गर्दाखेरि अब चाहिँ थोरै थोरै अब नेप्सेले नै बटम लाउन लागेको हो कि भने जस्तो पनि देखिन्छ। अब यही बिन्दुबाट फर्किने या कोही साथीहरू 2580 भन्नुभएको छ। अब सायद मलाई लाग्छ अब बटममा आउन यहीँबाट अब एउटा चाहिँ सेक्टरले
बटम आज लाग्यो भन्छु कि होला। अब आजको बटम चाहिँ लागेकै हो सर होइन। अब आशा गरौँ अब यस अगाडि आउन थालेको छ। अब 2584 भनेर रबिन सरले हिजो पनि भन्नुभएको थियो। मेरो त टेक्निकल्ली भन्नुहुन्छ भने त बजारले 2200 2300 को आसपासबाट जुन ब्रेकआउट दिएको थियो त्यो एरियालाई रिटेस्ट नगरिकन 3000 माथि गयो हेर्नुहोस् बजार। हुन त बुलमा चाहिँ रेसिस्टेन्टहरू ब्रेक हुने र यो चाहिँ स्वाभाविक प्रक्रिया हो, तर एरियालाई चाहिँ अलिकति रिटेस्ट नगरिकन जाँदा अलिकति अलि हाम्रो बजार कमजोर भयो कि त्यही नतिजा अहिले चाहिँ हो कि जस्तो लाग्छ। त्यो एरियामा केही दिन खेलेर अथवा चाहिँ लिक्विडिटी लिएर अथवा त्यहाँ अलिक दिन साइडवेज बसेर अथवा चाहिँ रिटेस्ट भएर गएको भए अलिकति दिगो हुन्थ्यो जस्तो लाग्छ। ठिक छ बजार।
त्यो त हो। अब मार्केट जता पनि जान्छ त्यता स्वीकार्नुपर्छ। अब कस्तो छ भने हाम्रो मार्केट यो घट्न थालेपछि फेरि निरन्तर घटिदिने कि एकदम निराशावादी छाउने हाम्रो नेपालको मार्केट यो अचम्म छ। मलाई यो किन अचम्म लाग्छ भने सुरुमा 12 बढ्छ बढ्छ जस्तो हुन्छ, कतिपय अप हुन्छ, 12-1 बजेसम्म अलिअलि राम्रै रूप देखाउँछ, 2 बजेपछि हुरुरु जस्तो कि अब कस्तो हो त्यो, अब त्यो हुरुरु भनेको बढ्ने भने होइन कि मैले त्यो अलिकति त्यो अर्कै के त्यो कस्तो भन्छ अब त्यो मलाई ट्याक्कै त्यो शब्दै आएन, त्यस्तो प्रवृत्ति देखाएको छ। भनेपछि अब अलिकति त्यो स्ट्रङ नभएको जस्तो, अलिकति मार्केटमा चाहिँ अलिकति स्ट्रङ मोमेन्टम नभएको जस्तो। अब त्यस्तो भन्ने हो भने फेरि अब स्टकहरू अब चलिरहेका छन् तपाईँको होइन, अब स्टकहरू खेलिरहेको छ। अब त्यो हुनाले अब यसो हेर्दाखेरि विचार गर्दाखेरि माइक्रो र अदर्स इन्भेस्टमेन्ट अदर्सले अलिकति लिड गर्छ कि जस्तो पनि देखिरहेको छ। अब अलिकति अब यो अदर्समा अलिकति एउटा कुरा चाहिँ मैले अहिले यहाँ भने, cloud Rabin sir, KP sir, Henjo bro है, यो हेन्जो ब्रोले कतिको गहनताका साथ यसलाई हेर्नु भएको छ। जुन दिनदेखि यो जसरी उडेको थियो नि नेपाल री 1390सम्म गयो नि, त्यो बेलासम्म मार्केटले राम्रो एउटा गति पोइन्ट यही इन्डेक्सले पनि 4-5 पोइन्ट 8-10 पोइन्ट इन ग्रिन बनाइरहेको थियो।
जब मार्केट डाउन भएको छ, जब नेपाल यसरी फलमा आएको थियो, त्यो हिजोसम्म फल थियो एउटा रेटमा, अस्ति पनि फल थियो तर सेलिङ नभए पनि फल देखिया छ। त्यसले गर्दाखेरि जब त्यो उठ्न सकेको छैन, मार्केट निरन्तर गिरावट छ। कतिको याद गर्नुभएको छ? त्यो गिरावट देखिरहेको छु गिरावट। तर त्यो गिरावट चाहिँ त्यो अदर्समा चाहिँ त्यो स्टक चाहिँ आज रोकिएको हो कि भनेर देखिएको छ। त्यो जुन एउटा लेभलमा उसको स्टकको त्यो प्राइस आजबाट त्यो एकुमुलेसन हो कि जस्तो देखिएको छ। र अब त्यो हिसाबले हेर्दाखेरि अब चाहिँ नेप्से इन्डेक्स अब यही खोजेको हुनाले अब तपाईँको माइक्रो फाइनेन्स र अदर्स अनि यही इन्भेस्टमेन्ट अब यिनीहरूले अब लिड गर्छ कि केपी सर? मैले ल यति नै भने।
ठिक छ।
केपी सर सुरु गरौँ।
टेक्निकल्ली अब मैले थाहा पाए अनुसार अब जस्तो कुनै पनि सेक्टर अथवा कुनै पनि स्टक करेक्सनमा जान थालेपछि त्यसलाई चाहिँ आनन्दले करेक्सन हुन्जेल चाहिँ हेर्ने नै हो सर होला, अथवा टेक्निकल्ली अलिकति बाई सिग्नल अथवा बाई मोमेन्टम आउन थालेपछि मात्रै अब त्यसमा हामीले केही भन्न सकिन्छ होला। मेरो विचारमा अब माइक्रो हुन त हामीसँग सबै किसिमका स्टक हुन सक्छन् होइन। अब हामीसँग भएका स्टकहरूमा अब पोजिटिभ नेगेटिभ कुरा चाहिँ यो अब आउँछ, त्यसलाई चाहिँ सरहरूले पर्सनल्ली लिन चाहिँ भएन। जस्तो माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने अब कन्टिन्यू फलतिर नै गएको देख्छु मैले चाहिँ होइन। जस्तो अब धेरै माथिका स्टकहरू पनि अहिले धेरै तल तल चाहिँ कारोबार भएको र एकदम न्यून सङ्ख्यामा कारोबार भएको जस्तो देखिन्छ। अब ब्याङ्किङ पनि मोटामोटी अब 30% भन्दा माथिको क्यापिटल बोकेको ब्याङ्कहरू चाहिँ अब असाध्यै न्यून कारोबार भएको छ, त्यसलाई पनि अब अझै पोजिटिभ भनेर कसरी भन्ने। अब डेभलपमेन्ट ब्याङ्कहरू त दुई चारवटा लो क्यापहरू चाहिँ बढे, अब तिनैमा करेक्सन आएछ, बाँकी डेभलपमेन्ट ब्याङ्कहरूमा खासै त्यो गेन भएको जस्तो देखिँदैन र घट्दाखेरि चाहिँ सँगसँगै घटिरहेछ। त्यो भएर त्यो सेक्टर पनि मैले चाहिँ अलिकति अब पीडितै हो कि त्यसका लगानीकर्ताहरू जस्तो देखिन्छ। अब फाइनेन्सको कुरा गर्नुहुन्छ भने अकस्मात चाहिँ राम्रो किसिमको गेन आयो र कन्टिन्युस डाउन ट्रेन्डमा गएको नै देखिन्छ आजसम्म पनि।
हजुर
त्यो भएर त्यसमा पनि रिभर्सल आइहाल्ला भन्ने खालको सङ्केत अझै मैले चाहिँ देखेको छैन। यो चारवटा फाइनेन्सियल सेक्टरहरू अलिकति पीडित हो कि जस्तो देखिएको छ। बाँकी पछिल्लो समयमा चाहिँ इन्भेस्टमेन्ट अब अदर्स त त्योभन्दा अगाडिदेखि नै चलिसकेको छ र अदर्समा पनि जुन चलाइ थियो त्यसपछिको चाहिँ करेक्सन चाहिँ स्वाभाविक जस्तो देख्छु है सर मैले। अब यसलाई चाहिँ अब माथि फस्ने साथीहरूलाई त गाह्रो छ होइन, अब कुन फेद हो कुन टुप्पा हो हामीले त अब थाहा हुँदैन। अब मोमेन्टम आएको स्टक चाहिँ किन्ने हो होइन, अब त्यो हामीले किनेको दिनै त्यो टुप्पो हुन पनि सक्छ कि, र बेच्दाको दिन नै त्यो फेद हुन पनि सक्छ। त्यो भएर यो चाहिँ असाध्यै अब होइन जोखिमको क्षेत्र भनेको यही कारणले होला। अब जुन किसिमको राइज हो त्यो किसिमको करेक्सन त मैले अझै देखेको छैन सर अदर्समा। अब यो स्ट्रङ भएर अथवा स्टक कम भएर पनि हुनसक्छ। अब केही करेक्सन आयो भने किन्ने भनेर मैले बजारमा राम्रै किसिमको चर्चा सुनेको छु। त्यो भएर अदर सेक्टरले अझै पनि केही न केही मोमेन्टम लिन्छ होला भन्ने चाहिँ छ।
हजुर
बाँकी हाइड्रोमा चाहिँ अब स्टकहरू पनि धेरै छ र कतिपय स्टकहरू आलो पालो जस्तो भनौँ र केही अब अहिले हाई क्याप र केही फन्डामेन्टल स्ट्रङ खालका स्टकहरू चाहिँ हाइड्रो सेक्टरमा पनि राम्रोसँग चलेको देखिएको छ। यति हो सर मेरो।
ठिक छ। अब केपी सरले समग्र वस्तुस्थिति, समग्र सेक्टरको, समग्र सेयर मार्केटको वस्तुस्थितिका बारेमा जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद। तपाईँले जुन प्रष्ट विचार प्रष्ट तरिकाले राख्नुभयो, यसका लागि सबै साथीहरू जसले सुन्दै हुनुहुन्छ सर तथा म्याडमहरू, उहाँहरूलाई पनि आनन्दको महसुस भयो होला भन्ने कुरा मैले आभास व्यक्त।
व्यक्त गरेको छु। र यो सँगसँगै हाम्रो कुराहरू सुन्दै हेन्जो ब्रो पनि हाम्रो कुराहरू सुन्दै हुनुहुन्छ। हेन्जो ब्रो ले त अब हेन्जो ब्रोको त कुरा त फेरि अर्को छ, ठिक छ, अहिले हामी त्यसमा जाउँला। र अब यतिखेर हाम्रो माझमा हाम्रो प्रवीण सर भनेर आउनुभएको छ। अब क्लाउड सरले चलाउनुहुन्थ्यो, मैले एकछिन चलाएँ। हाम्रो प्रवीण सर आउनुभएको छ। प्रवीण सर नमस्कार।
हजुर सर, हजुर नमस्ते नमस्ते।
हजुर हजुर। अब यतिखेर हाम्रो माझमा हाम्रो साझा चौतारी चौतारी छलफल जसको अध्यक्षता क्लाउड सरले गर्दै हुनुहुन्छ र मैले थोरै उद्घोषकको भूमिका निर्वाह गर्दैछु। म प्रवीण सरलाई सोध्न चाहन्छु कि नेपालको सरकारले अहिले हालसालै एउटा नीति तथा कार्यक्रम ल्यायो। त्यो नीति तथा कार्यक्रम त खासै त्यस्तो नयाँ परिवर्तनशील खालको त छैन, तैपनि पुँजी बजारलाई थोरै सुधार गर्छु भनेर एउटा शब्द एउटा सेन्टेन्समा रह्यो, नेप्से पुनर्संरचना सहित पुँजी बजारको विकास गरिनेछ भन्ने कुरा अब रह्यो, एउटा यही शब्दमा टर्यो। अब आगामी जेठ 15 मा बजेट छ, अब तेस्रो मौद्रिक समीक्षा छ, अनि तपाईँको राष्ट्र बैङ्कको गभर्नर नियुक्त भएको छैन। अब कुन कस्तो गभर्नर आउलान्, को आउलान् जस्तो लाग्छ तपाईँको विचारमा? र अहिलेको सेयर जुन बजारमा निरन्तर गिरावट आएको छ, थोरै अङ्कको, फेरि धेरै अङ्कको पनि छैन, हेर्नुहोस् है, कारोबार रकम 7, 8, 10 अर्बको कारोबार रकम दिनौँ चाहिँ निरन्तर गिरावट आइरहेछ। अब यो सुरुमा केही होला जस्तो हुने, 2 बजेपछि हरेर घट्ने कि अब यो के यो कस्तो खालको यो विकास भयो। अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ सर? तपाईँको धारणा जान्न पाए हुन्थ्यो। ल सर, ल सुरु गरौँ।
प्रश्न निकै मजाले राख्नुभयो सर। अब मैले आफूले जाने अनुसार बुझे अनुसारको उत्तर दिन चाहन्छु। मैले चाहिँ म यहाँ आइरहन्छु सर, हिजो पनि आएको थिएँ प्रमोदजी, म यहाँ हिजो पनि उपस्थित थिएँ। हामी क्लाउड सर रविन सरसँग गफ गरेरै गएको हो हिजो यही समयतिर। अब गभर्नरको विषयमा चाहिँ अब भट्टजी नै आउने जस्तो चाहिँ कुरा पहिलेदेखि नै छ। मेरो अनुमान भट्टजी नै आउनुहुन्छ जस्तो लाग्छ अहिलेसम्म कुराहरू सुन्दाखेरि चाहिँ। अनि अर्को चाहिँ मार्केटको विषयमा अब तपाईँको फर्स्ट आवरमा चाहिँ फर्स्ट सेकेन्ड आवरमा चाहिँ केही अलिकति स्टेबल भयो जस्तो हुने मार्केट, त्यसपछि चाहिँ गिरावट आउने त्यो किसिमको चाहिँ देखिरहेको छ 3-4 दिनदेखि। अब यो चाहिँ स्टेबिलिटी नभएर हो सर। अब सबै इन्डेक्सहरू स्टेबल भएपछि नै कन्सल्टेसनमा जाने अनि त्यसपछि माथिको र्याली चाहिँ समात्ला भन्ने खालको हो सर। अब यो 2580सम्म मार्केट पुग्ने बेलासम्म चाहिँ म चाहिँ अझै वेट एन्ड वाचमै छु होइन। म पोर्टफोलियो खाली चाहिँ छैन, तल झर्दा केही आफ्नो क्यासहरू चाहिँ युज गरिरहेको छु, किनिरहेको छु सर। अब त्यो होला, त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अलि राम्रो र्याली लिएला कि भन्ने हो सर होइन। अब यो जुन जुलाईको र्यालीभन्दा अगाडि एउटा सानो बाउन्स चाहिँ दिन्छ कि भन्ने मैले आश गरेको छु। त्यति नै भन्न चाहेँ सर, प्रमोद सर।
हजुर सर। हजुर, अब हाम्रो प्रवीण सरले भन्नुभयो समग्र गभर्नरदेखि अहिलेको सेयर बजारको निरन्तर गिरावटको विषयलाई लिएर उहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो र हामीलाई पनि लाग्छ उहाँले केही सन्तुष्ट दिनुभयो, हामीलाई पनि एउटा आभास मिल्यो र तपाईँ श्रोताहरू जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि आनन्द मिल्यो भन्ने मेरो अनुमान छ। अब यतिखेर हाम्रो माझमा, यतिखेर हाम्रो साझा चौतारी चौतारी छलफल कार्यक्रमको माझमा हुनुहुन्छ कुमार सर हुनुहुन्छ, जसले भगवानको फोटो राखेर आउनुभएको छ। सायद उहाँ भगवान महादेव र पार्वती हुनुहुन्छ कि म एउटा मन्त्रबाट सुरु गरेँ। ओ म एउटा तपाईँको यो एउटा मन्त्र छ, यो मन्त्रबाट म सुरु गर्छु भनेको मैले ट्याक्कै बिर्सेँ, जुन भगवानको नामबाट आउनुभएको छ। ओम त्रयम्बकम यजामहे सुगन्धिं पुष्टि वर्धनम उर्वारुकामिव बन्धनान् मृत्युमोक्षयमामृतात्। म यहाँबाट सुरु गरेँ। कुमार सर, तपाईँलाई के लाग्छ नेपालको जुन अहिलेको सरकार, जुन गठबन्धन छ, जुन कङ्ग्रेस एमालेको सरकार छ, यो सरकारले ल्याएको नीति तथा कार्यक्रम जुन एउटा परम्परागत नै छ जस्तो लाग्छ मलाई, यसमा केही नयाँ कुराहरू आउन सकेन होइन? अब बजेटमा के आउला? जेठ 15 को बजेटमा आइदिए हुन्थ्यो। अब तेस्रो मौद्रिक समीक्षामा खासै त्यस्तो परिवर्तन होला या नहोला?
राष्ट्र बैङ्कको गभर्नर तपाईँको विचारमा को आउन सक्छ, को आइदियो भने होला? र अहिले जुन हाम्रो नेपाली सेयर बजार जुन विगत हप्ता यो हप्तामा जुन निरन्तरको गिरावट छ, जुन देख्नु भएको छ नि, 12-1 बजीसम्म केही होला होला जस्तो हुन्छ, झुक्क्याउँछ, अनि धेरै साथीहरूले बाई पनि गर्नुहुन्छ र त्यसपछि चाहिँ यो हुरुरु ए हुरुरु होइन, त्यसपछि चाहिँ अलिकति घट्ने क्रम हुन्छ। यो जुन परिस्थिति निर्माण भएको छ, यो परिस्थितिलाई यहाँले कसरी निहाल्नु भएको छ? तपाईँको विचारमा के लाग्छ कुमार सर? ल तपाईँको विचारमा थोरै मन्तव्य तपाईँलाई दिनुहोस्। ल सुरु गरौँ। सुन्दै हुनुहुन्छ कुमार सर? सुरु गरौँ।
उहाँले प्रश्न सुन्नुभयो कि भएन सर?
हाँस्नुभयो त।
प्रमोद सरको प्रश्न यति लामो भयो कि त्यो प्रश्नको आधी शब्द त मैले बिर्सेछु।
हजुर हजुर, ठिक छ सर,
एकदम कडा खालको हुन्छ हाम्रो प्रमोदजीको हाँसो सहित मुस्कान सहितको चाहिँ हुन्छ प्रश्नहरू पनि।
ठिक छ। कुमार सरलाई अब मैले छोटो प्रश्न, अब ठिकै छ कुमार सर एकछिनपछि दिनुहुन्छ भने यहाँ एउटा हात्तिम भन्ने साथी आउनुभएको छ, के हो ATIM
उहाँको Kumar सरको माइक ओपन भइसकेको छ सर, ल भन्नुहोस् त फेरि।
ए अन भइसक्यो। कुमार सरलाई मैले सठिक रूपमा के भन्यो भने सरकारले अहिले ल्याएको नीति तथा कार्यक्रम होइन, अब कस्तो लाग्यो तपाईँलाई? यसो पुँजी बजारको विषयमा सम्बोधन खासै हुन सकेन, एउटा मात्रै शब्दमा भएको थियो, यो रहिहाल्यो। र गभर्नर चाहिँ को नियुक्ति होला, को आउँदा ठिक होला, को आउला जस्तो लाग्छ तपाईँको विचारमा? र अहिलेको निरन्तर गिरावट छ नि अहिले सेयर बजार, यसको कारण के हुनसक्छ यो निरन्तर गिरावट? फेरि धेरै अङ्क पनि होइन, फेरि 7-8 अङ्क 10 अङ्कको गिरावट छ, कारोबार रकम फेरि 8 देखि 10 अर्बको छ। अब यसलाई कसरी लिने? ल सुरु गरौँ कुमार सर, सुन्दै हुनुहुन्छ?
ल, कुमार सरको माइक अन भइकन पनि साउन्ड चाहिँ आएन, उहाँ म हल्का
बिजी छु
सर म हल्का
बिजी।
भन्नुभयो।
बिजी छु भन्नुभएको छ। ल अब मैले क्लाउड सर, अब एकैछिन है, मैले क्लाउड सरको रुममा मैले क्लाउड सरलाई एकछिन रोकेर अब मैले वुड is Back भन्ने सर आउनु भएको छ।
अनि ठिक छ, ठिक छ, ओके sir.
Wood is back sir, नमस्ते। तपाईँ सलमान खान भनेर आउनु भएको छ जस्तो लाग्छ मलाई, अनुहार अब के हो थाहा छैन है। Hello, Wood is back sir, Wood is back sir, Wood is back sir बोल्नु भएन यतिखेर। मैले एउटा थोरै प्रश्न थियो मेरो। ल बोल्नु भएन। अब मेरो कुराहरू अब मैले एकछिन यहाँ स्थगित गरेँ, अहिले आवश्यक पऱ्यो भने आउँछु। अब सबै कुराहरू म क्लाउड सरलाई मैले सोध्नु पऱ्यो। क्लाउड सर दिनुहोस् ल। अब
यस्तो के सर, अब म चाहिँ धेरै कुरा दिँदिनँ, मैले त यहाँ सरहरूलाई नै क्वेसन गर्ने हो। अब अलिकति तपाईँ हाम्रो प्रमोद सरले चाहिँ अलिक म्युचुअल फन्डहरू ब्रोकर हाउसहरूमा अलिकति बाक्लै आवत जावत गर्नुहुन्छ तपाईँ। यो बिचमा गतिविधि त तपाईँले अलिकति भन्न बाँकी नै छ, तर अरू कुराहरूमा त अब के भन्ने सर, अब आज एउटा कुरा भन्यो भोलि मार्केटले अर्को गति लिन्छ। त्यो कारणले गर्दाखेरि हामीले यसै भन्नलाई सक्ने अवस्था छैन। अहिले बजारमा विशेष गरी राजनीतिक गिजोलीको अवस्था यी सबै भइरहेको बेलामा गभर्नरको पनि एउटा इस्यु आइरहेको अवस्थामा सबै कुरामा यो गान्जाङ गुन्जुङ भइरहेको बेलामा यो बजार चाहिँ कुन आधारले बढ्ने भन्ने नै एउटा प्रश्न छ कि। अब यो भनिरहँदा म पुरै नेगेटिभ अथवा बियरिस पनि होइन, तर समग्र त भन्नुपर्दाखेरि अवस्था यस्तै छ। न एउटा राज्यको राम्रो आय स्रोत छ, न अन्तर्राष्ट्रिय जगतमा राम्रो एउटा सूचना छ, न हामीभित्रकै एउटा कुनै पनि एउटा राम्रो माहौल छ। हुन त नजिकै अब आर्थिक विधेयकको लागि तयारी गर्ने अवस्था छ, नीति तथा कार्यक्रम पनि आयो, तर यसले पनि एउटा सकारात्मक सन्देश दिन नसकिरहेको अवस्था छ। र त्यो हुनाले गर्दाखेरि बजारलाई अब कुन आधारले बढ्ने, अथवा बढ्छ भने कसरी बढ्छ भनेर भन्ने एउटा प्रश्न चाहिँ खडा छ, जसले गर्दा अब तपाईँले प्रश्न गरेको अनुसारले गर्दाखेरि मैले चाहिँ उत्तर दिन असमर्थ छु सर। प्रमोद सर, मैले सिद्ध्याइदिएँ सर, प्रमोद सर, छोटोमा।
खै यहाँ साउन्डै आएन।
होइन, मैले सक्दिएँ सर, छोटोमै सक्दिएको।
ए सक्नुभयो, ठिक छ। ल म अब हजुरले भन्दा म अब एकछिन सुरु गरेँ, अब एउटा चलाइरहनु पर्यो है। ठिक छ, ठिक छ। क्लाउड सरले केही कुराहरू राख्नुभयो हाम्रो माझमा। यतिखेर हाम्रो घडीमा 9:57 गएको छ। हामी यतिखेर सायद देशका विभिन्न भागमा यतिखेर वर्षा भइरहेको हुनुपर्छ। पूर्वी क्षेत्रमा आज हावाहुरीसहित वर्षा भएको हुनुपर्छ। मैले अस्ति नै भनेको थिएँ, प्राकृतिक अलिकति प्रकोपहरू आउन सक्छ, आँधी बेरी, चट्याङ, हावाहुरी होइन, यस्तोबाट बच्नुपर्छ। र मैले अझै पनि भन्दैछु कि प्राकृतिक विपत्ति हाम्रो जस्तो मुलुक नेपाल भूकम्पीय जोखिम सधैँ रहिरहेको बेला हो र अहिलेको जुन आसन्न केही दिनहरूमा चाहिँ अलिकति जुन एउटा भूकम्पको जुन एउटा जुन प्लेटहरू छ जुन हाम्रो यो सिमानाको, त्यसको चाहिँ अलिकति असन्तुलित छ। त्यो हुनाले यो जति बेला पनि यो आउन सक्ने, त्यो हुनाले यसका लागि पनि हामीले एउटा सावधानीका उपायहरू होइन, सतर्कताका उपायहरू अपनाउनु पर्छ भनेर भन्दै आएको छु होइन। यो भइहाल्यो, यो यसको प्राकृतिकको विषयमा भयो। अब हाम्रो कुरा रह्यो, अब जहाँ गए पनि ठोकिने र अब यही उसमा सरकारमा ठोकिनु पर्यो, क्यापिटल मार्केटमा ठोकिनु पर्यो होइन, यसैमा त रह्यौँ हामी। अब यति भन्दै गर्दाखेरि हामीसँग वुड is back नाम लेख्नु भएको छ, तर यो अनुहार चाहिँ उहाँले डिपीमा राख्नु भएको छ, यो सलमान खान जस्तो लाग्छ मलाई। म त त्यति कलाकार चिन्दिनँ, क्लाउड सर, केपी सर है, चिन्दिनँ, तर चस्मा लगाएको हिसाबले जानुभयो हो कि हुनुहुन्छ? ए हुनुहुन्छ। वुड is back sir, म एकचोटि फेरि सोध्छु, वुड is back sir, तपाईँ अहिले बाहिर व्यस्त हो कि तपाईँ जानी जानी मसँग बोल्न चाहनु भएको छैन?
ल परमेश्वर नमस्कार है, नमस्कार परमेश्वर। म एकछिन कामले बिजी भएर बिजी भएर।
ओहो नमस्ते नमस्ते, ल बोल्नु भयो बोल्नु भयो, ल ठिक छ, ठिक छ, पख्नुहोस् पख्नुहोस्, म सोध्छु तपाईँलाई। यति हाम्रो माझमा हाम्रो चौतारी छलफल, हाम्रो साझा चौतारी, चौतारी छलफल कार्यक्रममा यतिखेर वुड is back sir उपस्थित हुनुभएको छ। म उहाँलाई केही कुराहरू राख्न चाहन्छु कि अहिलेको नीति तथा कार्यक्रम जुन सरकारले ल्यायो यो तपाईँलाई कस्तो लाग्यो सटिक रूपमा, र किन गभर्नरको मुद्दालाई, जुन गभर्नर नियुक्तिको विषयलाई लिएर किन पेचिलो बनाउँदैछ यो सरकार, यो सरकार किन गभर्नर नियुक्त गर्न सक्दैन एउटा कुरा, र कस्तो खालको गभर्नर तपाईँले चाहनु भएको छ, जुन अहिले आएका नामहरूमा कुन चाहिँ आउला जस्तो लाग्छ तपाईँको विचारमा, र जुन अहिलेको हाम्रो सेयर बजार जुन छ 11.3 को, यो लगातारको गिरावट आइरहेछ, यो गिरावटलाई तपाईँले कसरी हेर्नु भएको छ? जुन 8-10 अर्बको कारोबार रकम आइरहेको छ तैपनि दैनिक गिरावट आइरहेको छ, फेरि थोरै पोइन्टले, र यसलाई कसरी हेर्नुहुन्छ? ल वुड is back sir, दिनुहोस् तपाईँको समय सुरु।
धन्यवाद हजुरलाई। अब नीति तथा कार्यक्रम भन्नुभयो, नीति तथा कार्यक्रम पहिले पनि आएका हुन्, राम्रै आउँछन् र त्यो लागू हुँदैनन्, पहिलो कुरो होइन परमेश्वर। किनकि हामीले पहिलेदेखि नीति कार्यक्रम, बजेट भाषणदेखि लिएर सबै कुरो सुन्छौँ, आउन चाहिँ राम्रो राम्रो आउँछ, तर त्यसलाई चाहिँ सरकारले किन गर्दैन, इम्प्लिमेन्ट गर्दैन भन्ने कुरो भयो। र यो गभर्नरको कुरो हेर्नु, गभर्नरको कुरो चाहिँ म पहिलेदेखि नै फिक्स थिएँ, एमाले काङ्ग्रेसलाई गभर्नर दिँदैन। किन दिँदैन भनेर भन्दाखेरि पहिले पनि अहिले दुई चारवटा गभर्नर एमालेकै भए, उसले चाहिँ त्यो गभर्नरको भ्यालु बुझेर नै एमाले दिँदैन र यही गभर्नरको न्युजमा चाहिँ सरकार बाँटिन सक्छ भन्ने जस्तो लाग्छ है परमेश्वर मलाई चाहिँ है। अब मार्केटले त, हाम्रो मार्केटले त एउटा सानो न्युज चाहिएको, मार्केट झर्नुको झरेको त्यत्रो झरेको छैन, 5 अङ्क 3 अङ्क 2 अङ्कले झरेको छ। मार्केटले चाहिँ एउटा गभर्नर चाहियो भनेर भनेको, जब गभर्नर नियुक्ति हुन्छ तब मार्केट माथि जान्छ, तर गभर्नर नियुक्ति हुन्छ जस्तो चाहिँ एमाले काङ्ग्रेसलाई सजिलो दिन्छ जस्तो चाहिँ लाग्दैन, किनकि काङ्ग्रेसको भागमा हो गभर्नर। हेर्नु परमेश्वर, अब यसकै खिचातानीमा चाहिँ के के हुने हो भन्ने कुरो चाहिँ छ। सरकार पनि ढल्न सक्छ कि भन्ने कुरो छ है। यही हो परमेश्वर कुरो चाहिँ मेरो।
पक्का पनि ठिक छ, पक्का पनि हुडिज ब्याक सरले जुन कुरा बोल्नुभयो त्यो कुरासँग म 100% सहमत छु। किनभने यो गभर्नरको मुद्दालाई सरकारको गठन र नयाँ सरकार कतै भइहाल्छ कि भनेर हलो अड्काएर गोरु चुट्टे ठाउँमा प्रयोग गरियो। वित्तीय क्षेत्रको अनुशासनमा सबैभन्दा ठुलो शक्तिशाली पद हो गभर्नर भनेको। गभर्नर पदलाई त्यस्तो गर्न पाइँदैन। गभर्नर जस्तो एउटा शक्तिशाली पदलाई नियुक्ति गर्ने विषयलाई लिएर एउटा सरकार फर्मेसनको मैले अस्ति नै भन्दै आएको थिएँ, यसलाई प्रयोग गर्दैछ सरकार भनेपछि तपाईँ हामीले थाहा पायौँ नि आज प्रचण्ड र केपी ओलीको बिचको फोटोलाई हाइलाइट गराएर चाहिँ सञ्चार माध्यममा चाहिँ किन हुन लाग्यो भनेर गरिदिने भनेपछि यहाँ त अब त्यो स्थिति त हुन लागेको होइन, तर त्यो परिस्थिति सिर्जना गरियो। जस्तो मानौ तपाईँले अहिले भन्नुभयो कि गभर्नरको विषयमा चाहिँ अब नियुक्ति गर्दाखेरि केही न केही स्वार्थहरू त्यहाँ मिसिएको छ भनौँ न, स्वार्थहरू अब केही सरकारसँगै सम्बन्ध, सरकारसँगै जोडिएको छ त्यो कुराहरू। भनेपछि अहिले हुडी सरले भन्नुभयो काङ्ग्रेसलाई दिन चाहँदैन एमाले भन्नुभयो, हो त्यो पनि हुनसक्छ। मलाई लाग्छ त इतिहासको, मलाई के लागेको थियो भने हुडी सर इतिहासकै पहिलो महिला गभर्नर नियुक्ति हुन्छ जस्तो लाग्थ्यो र अहिलेको प्रधानमन्त्रीले पनि सायद डाक्टर निलम ढुङ्गानालाई ल्याउन खोजेको हो कि जस्तो पनि भित्री मनसाय चाहिँ देखिन्छ। अब त्यो गर्दाखेरि एउटा चाहिँ ल्याइदिएदेखि एउटा सबै कुरा आनन्द हुन्थ्यो। जस्तो अब मार्केट पनि अब यसरी हिँडिरहेको छ, एउटा आएदेखि एउटा वेमा जान्थ्यो भन्ने कुरा छ भनौँ न। अहिले हुडी सरले आफ्ना कुराहरू राखेर गइहाल्नु भयो। जस्तो नीति तथा कार्यक्रम एउटा कर्मकाण्डी परम्परागत रूपमा आयो भन्नुभयो, ठिक छ, परम्परागत रूपमा आयो, खासै त्यस्तो नयाँ परिवर्तन केही पनि छैन। अब हुडी सर तपाईँलाई मैले यहीँ राखेर यतिखेर मैले यहीँबाट स्वागत गरेँ हाम्रो वीरेन्द्र अधिकारी सरलाई। उहाँले तलै बसेर सुन्छु भन्नुभएको छ, सकेसम्म क्लाउड सर वीरेन्द्र सरलाई तानौँ। मैले वीरेन्द्र अधिकारी सरलाई सम्झेको छु। वीरेन्द्र अधिकारी सर नमस्ते, तपाईँ पनि माथि आउनुभयो भने थोरै प्रश्नहरू मेरो थियो, त्यसको दिनुहुन्थ्यो कि उत्तर भन्ने छ। र यतिखेर हाम्रो माझमा हाम्रो साझा चौतारी चौतारी छलफल कार्यक्रममा हाम्रो माझमा दीपक सर भनेर आउनु भएको छ।
क्या रमाइलो चलाउनु भयो सर हजुरले,
उहाँले बच्चाको फोटो डिपी राखेर आउनु भएको छ। दीपक सर नमस्ते।
कति गजबले चलाउनु, कति कति गजबले चलाउनु भयो सर। ल मलाई सुन्न मन लाग्यो, सबै
नमस्कार
नमस्ते दीपक सर, नमस्ते।
छोडेर पनि सुन्नु पर्ने भयो।
नमस्कार।
नमस्ते सर। यतिखेर तपाईँ एकछिन यहीँ बस्नुहोस्, तपाईँलाई म केही कुराहरू राख्न चाहन्छु कि हाम्रो साझा चौतारीमा आउनु भएको छ, यसको लागि सुरुमा तपाईँलाई नमस्ते गरेँ। म अब आफ्नो थोरै प्रश्न राखेँ तपाईँलाई भने कि सर अहिलेको नीति तथा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, मैले सठिक रूपमा सोध्दैछु। र गभर्नर नियुक्ति भइरहेको छैन, यो सरकारको निकम्मापन हो, यो गभर्नर चाँडै नियुक्ति हुनुपर्छ, कुन चाहिँ गभर्नर आउँदाखेरि तपाईँलाई सहज हुन्छ, त्यो एउटा प्रश्न। र अहिले चाहिँ मार्केटमा जुन गिरावट आइरहेको छ, यो गिरावटको कारण के हुनसक्छ? थोरै पोइन्टको गिरावट तर 8-10 अर्बको कारोबार। मैले यति प्रश्न राखेँ, अब तपाईँ यहाँबाट सुरु गर्नुहोस्। ल ओके, सुरु गर्नुहोस्।
सबैजनालाई नमस्कार। प्रमोद सरले भन्यो, मलाई यसमा खासै ज्ञान छैन सर, धेरै ज्ञान छैन मलाई। अब म यहाँ सुन्न आएको, माथि यसो प्रमोद सरलाई देखेर अनि माथि आएको हुँ। म सुन्न मात्रै लागेँ सर।
हस् सर, हस्। हो, यस्तो एन्सर क्वेसन मैले गरेर एन्सर दिनु हो भने केही पनि हुँदैन। तपाईँले बोल्नुभयो सही भयो, तपाईँको एन्सर अब म नै दिन्छु है, किनभने त्यसलाई सहजीकरण गर्छु मैले। अब गभर्नर नियुक्ति हुन सकेन, सरकारको निकम्मापन हो, यो ग्यारेन्टी हो। सरकार भनेको एउटा चाहिँ अब किन निकम्मापन हो? सरकारले फेरि तपाईँको के कायम मुकायम गभर्नर नियुक्ति गरिसकेपछि हामीले सोच्नुपर्छ। त्यही बेला हामीले सोचेका थियौँ कि हलो अड्काएर गोरु चुट्दैछ, एउटा केही न केही स्वार्थ पूर्ति गर्दैछ यहाँनिर भन्ने कुरा थियो। तपाईँलाई अब सरकार फर्मेसन छ, भोलि अब सरकार आफ्नो ठाउँमा छ, भोलि उतापट्टि दिनुपर्ने हुन्छ। अब भोलि अब अघि नै हुडी प्याक सरले भन्नुभयो नि सहजै दिनेवाला छैन। तपाईँलाई लाग्छ अहिलेका प्रधानमन्त्रीले सहजै चाहिँ के अरे त शेरबहादुरलाई प्रधानमन्त्रीको रूपमा छोड्ला? असम्भव, त्यो हुन सक्दैन, त्यो गर्न सक्दैन। यिनी पनि राजनीतिका माहिर खेलाडी हुन्, चिनिएको छन् नेपाली राजनीतिमा। र अर्को कुरा, नेपाली राजनीतिमा संसद विघटन जुन यिनले गरे पहिला अहिलेका प्रधानमन्त्री केपी ओलीले, र त्यो संसद विघटन गलत छ भनेर हिजो काङ्ग्रेस र माओवादीले आन्दोलन गरे, सडक आन्दोलन गरे हो, त्यहाँबाट चाहिँ स्थापना गरेर अर्को सरकार गठन गरे हो।
प्रमोद सर, म प्रमोद सर, एकैछिन मैले कुरा काटेँ।
भनेपछि यिनले के चाहन्छन्? एक हजुर
फेरि सांसद विघटन हुन्छ भन्ने न्युज चाहिँ तपाईँले सुन्न पाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
हजुर हजुर, अलिक साउन्ड सुनिएन, अलिक मेरो नेटवर्क कम भयो कि?
केपी ओली अब फेरि तपाईँले फेरि सांसद विघटनसम्मको न्युज पनि सुन्न पाउनुहुन्छ होला फेरि एमालेको तर्फबाट।
हजुर हजुर,
ठुलो जुन संसद विघटन गर्न थालेको थियो नि केपी ओलीले त्यतिखेर,
हजुर हजुर
त्यो फेरि सुन्न पाउनुहुन्छ होला।
हो, मैले भने हो वुड सर, तपाईँसँग मेरो के सहमति छ भने कङ्ग्रेसलाई आफैले हातमा लिएर आफूले संसद गरेको संसद विघटन ठिक छ, मैले तत्कालीन अवस्थामा जुन संसद विघटन गरेँ यो ठिक छ, यो गलत छैन, जुन मैले काम गरेँ भन्ने कुरा देखाउनको लागि पनि उनी तयार छन्, उनी तयार छन् अहिलेका प्रधानमन्त्री होइन। यो जुन वुड सरले पनि भन्नुभयो यसमा चाहिँ मैले पनि थोरै थपेँ। यस्तो परिस्थिति छ अहिले, त्यो बुझ्नुपर्ने कुरा हामीले। यो एउटा कुरा त्यो रह्यो। अब अर्को कुरा, अब विपक्षी पार्टीहरूको विषयमा अहिले के छ भन्दाखेरि अब विपक्षी पार्टीमा यतिखेर प्रचण्ड चाहिँ अब साङ्गठनिक हिसाबले देश दौडामा छन् र उनले अलिकति सङ्गठन चाहिँ अलिकति बलियो बनाएको देखिन्छ। जुन मधेस जागरण अभियानदेखि लिएर तपाईँको यता पूर्व पश्चिममा लयो, पश्चिममा, मध्य प्रदेशमा जहाँ तैँ उनी पुग्छन्, उनी चाहिँ अहिले विपक्षी रूपमा गएको हुनाले उनले अलिकति सङ्गठन चाहिँ आफ्नो सङ्गठन चाहिँ अलिकति बलियो आफ्नो छाप बनाएको जस्तो देखिन्छ हामीले हेर्दाखेरि। र रह्यो र अहिलेको चाहिँ जुन अहिलेको विरोध, अहिलेको जुन प्रधानमन्त्री छन् उनलाई अहिले अलिकति विरोधहरू पनि आइरहेको छन्, त्यो पनि हेरेका छौँ हामी हेरेका छौँ। भनेपछि उनले अब के सोचेका छन् त्यसमा, त्यो गभर्नरमा उनलाई अब केही न केही कुराहरू त सोचेका होलान्, तर त्यस्तो चाहिँ अब नहोला। अब सरकारै परिवर्तन होला जस्तो त मलाई लाग्दैन, यही सरकार नै रहन्छ जस्तो लाग्छ। तर सम्भावनाको खेल हो। अब पार्टीमा राजनैतिक शक्तिहरूमा त अब विपक्षीहरूको पनि ठुलै भूमिका हुन्छ। जस्तो अब आज तपाईँले पुष्पकमल दाहालले नै अब बोले, अब 32 सिटको पनि एउटा शक्तिशाली छ, यसको पनि प्रयोग हुन्छ भने त्यो त अब विपक्षीले त त्यो त भन्न पाइहाल्यो नि। अब जति सरकारले शान्ति सुरक्षा प्रदान गर्छु भने पनि विपक्षीले त भन्दैन, सरकारले सुशासन कायम गर्छु भनेर भन्दै गर्दाखेरि त विपक्षीले त्यो त मान्दैन, विपक्षीले त बोलिहाल्छ होइन। सरकारले शान्ति सुरक्षा कायम गरेन, सरकारले सुशासन दिन सकेन, सरकार निकम्मा साबित भयो भनेर त पटक पटक भन्छ विपक्षीले होइन। यस्तो परिस्थितिहरू छ। त्यो हुनाले अब तपाईँको अहिले समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ अब ठिकै होला, हामीले सकारात्मक रूपमा लियौँ। अब गभर्नर पनि नियुक्ति होलान् र हाम्रो नेपालको मार्केटले पनि मैले त के देखिरहेको छु भने 1000 पोइन्टको र्याली आउँछ कि जस्तो लाग्छ मलाई। 1000 पोइन्टको, 1000 पोइन्टको र्याली भनेको छु मैले है। अहिले त बुम हुन्छ बढ्छ भन्दा पनि अरूले ठोक्छ कि जस्तो लाग्छ मलाई। त्यही भएर यस्तो कुरा बोल्नु पनि हुँदैन जस्तो लाग्छ। तर किन भन्दा क्यापिटल मार्केटमा लगाइसकेपछि अब बुम हुन्छ त भन्नै पर्यो। तर यस्तो हुन्छ, बुम पनि हुन्छ घट्छ पनि, अब दुईटाको बिचमा नै अगाडि बढ्ने हो, खेल्दै अगाडि बढ्ने हो होइन। त्यो हुनाले अब मैले अस्ति नै एउटा उसको विषयमा, क्यापिटलाइजेसनको विषयमा पनि अलिकति कुरा गरेको थिएँ। त्यो पनि अब कहिले अब हल होला, त्यो कुरा रहिहाल्यो। अब समष्टिगत रूपमा हेर्दाखेरि नेपालको राजनीति र अहिलेको जुन छ भारत पाकिस्तानको पनि थोरै तनाव पनि अलिकति सिर्जना भएको रहेछ भारत पाकिस्तानको बिचमा। र अहिले चीन र अमेरिकाको विश्व व्यापार युद्ध त तपाईँहरूले थाहा पाइहाल्नु भएको छ, वर्ल्ड ट्रेड रिभोल्युसन जुन चाहिँ अहिले जारी छ अहिले चाइना र अमेरिकाको। सायद अब त्यो पनि अब सायद अब मिलाउलान्, किन भन्दाखेरि अब सबै चाहिँ अब उनीहरूको अब त्यो ऊ हिसाबले अहिले विश्वमा चाहिँ अब खास अहिले तत्काल देखिएको चाहिँ अब यही भारत पाकिस्तानको अलिकति तनाव देखिएको छ र यही चाइना र अमेरिकाको विश्व व्यापार युद्ध होइन, यही नै हो जस्तो लाग्छ मलाई हेर्दाखेरि। अहिले नेपालको भित्रको अहिले आन्तरिक जुन अर्थव्यवस्था छ, जुन आन्तरिक राजनीति छ, त्यस्तो अहिले स्थिति छैन। अहिले त्यस्तो आन्दोलनहरू पनि छैन जस्तो लाग्छ मलाई, केही पनि देखिँदैन। अब मधेस आन्दोलन भन्ने थियो एकपटक, त्यो सिद्धियो, तपाईँहरूलाई थाहा थियो मधेसमा पटक पटक आन्दोलन हुन्थ्यो, त्यो छैन नि अहिले, छैन। अब राजतन्त्रको नाममा आन्दोलन गरेका थिए, यिनीहरू पनि निमिट्यान नभए थाहा पाइहाल्नुभयो तपाईँहरूले होइन, त्यो देखियो। अब यसको त अब केही छैन, अब यो देखिँदैन अहिले त्यस्तो नै समस्या आउला जस्तो त हाम्रो नेपालमा त केही पनि छैन होइन। कसैले अब साम्प्रदायिक दङ्गा निम्त्याउन सक्छन्, धार्मिक युद्धको नाममा चाहिँ साम्प्रदायिक दङ्गा फैलाउन सक्छन्, त्यसबाट चाहिँ हामी होसियार रहनुपर्छ। किन भन्दाखेरि नेपाललाई अस्थिर बनाउने, स्थिर मुलुकलाई, एउटा शान्तिप्रिय मुलुकलाई चाहिँ अस्थिरता कसरी फाल्ने भन्दा एउटा तुरुप फाल्ने भन्छ नि, तुरुप। त्यो तुरुप फाल्ने भनेको धर्मको नाममा, धार्मिक युद्धको नाममा साम्प्रदायिक दङ्गा मचाउने, त्यस्ता किसिमका दङ्गाहरू मचाउन सक्छन् जो चाहिँ अशान्ति चाहने, नेपाललाई चाहिँ अस्थिरबाट एकदम स्थिरबाट अस्थिर मचाउन चाहने, शान्तिपूर्ण शान्ति क्षेत्रलाई मुर्दा शान्ति ल्याउन चाहने यस्ता तत्त्वहरू सक्रिय रहन सक्छन्। यस्ता देशी विदेशी शक्तिहरू लागिरहेका हुन सक्छन् नि त होइन। त्यो हुनाले अब यस्तो चाहिँ नहोस् हाम्रो कामना। जुन हामी मिलेका छौँ, जुन हामी मधेस, पहाड, हिमाल, तराई सबै जात जातिहरू एक ठाउँमा छौँ, हाम्रो जुन सामञ्जस्यता मिलेर हाम्रो जुन एउटा नेपाली समाजमा बसेका छौँ, यस्तो परिस्थितिमा, यस्तो हाम्रो मुलुकमा केही पनि हुँदैन भनेको जस्तो एउटा भाष्य निर्माण गरेका छन् एक थरी शक्तिहरूले। तपाईँहरूलाई पनि थाहा छ नेपालमा केही पनि हुँदैन, नेपालमा पुरै राजनीति सिद्धियो, पुरै नेताहरूले देश बिगाऱ्यो भने त्यस्तो त भइसकेको छैन नि। नेपाल बन्दैछ जस्तो लाग्छ मलाई, नेपाल बन्दैछ, अगाडि बढ्छ, त्यस्तो त्यो सिद्धिसक्यो भनेको जस्तो चाहिँ त्यो पनि छैन। र एउटा कुरा मलाई के लाग्यो भने केपी सर, क्लाउड सर जुन महाप्रसाद अधिकारी गभर्नर हुँदै गर्दाखेरि नेपालको अर्थतन्त्र जगत जुन बैङ्कमा जुन लिक्विडिटी क्राइसिस भइसकेको कस्तो अवस्था, काल लाग्दो अवस्था थियो, तर तिनले चाहिँ अलिकति एउटा ट्र्याक चाहिँ लिएका हुन् कि उनले एउटा ठिक समयमा भन्छ नि, एउटा ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ नि, एउटा ठोस परिस्थितिको ठोस विश्लेषण गर्न सक्ने क्षमता भएका व्यक्ति हुन् कि महाप्रसाद अधिकारी। कसैलाई महाप्रसाद अधिकारीको कार्य उसले कामले चाहिँ तपाईँको समस्या सिर्जना भयो होला, तर देशको होल इकोनोमीको लागि चाहिँ उनले आफ्नो चाहिँ जुन एउटा लिए, आफ्नो जुन एउटा कदम लिए त्यो चाहिँ सही गरे कि भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण छ। अब अरू कुरा त अब मैले आज अलिकति हाम्रो क्लाउड सरले चलाउनुहुन्थ्यो, म आफै अब अगाडि चलाउने भनेर चलाएँ, यसको लागि म अलिक क्षमा प्रार्थी छु क्लाउड सरसँग। मैले अब सबै कुराहरू जोडेँ यहाँ। यदि अघि नै हाम्रो रबिन कणेल सर आज आउनु भएको रहन्छ क्या हो, खै रबिन कणेल सर आउनु भएको अझै कुरा हुन्थ्यो। अनि पछि अब मैले यति कुरा हजुर
उहाँ आउनु भएको थियो प्रमोद सर, हजुरले पालो नदिएपछि निस्किनु भयो।
ए भनेपछि म पनि अब एकचोटि दिएपछि धेरै नै दिने भइसक्यो त, तेरिका गाह्रो पो भयो त। ल हँसाउनु भयो मलाई, ठिकै छ। होइन ठिकै छ। ए हो र, मलाई घत पर्यो अहिले। ए आउनु भएको थियो होला, ठिकै छ ठिकै छ। हो त्यही त म रोकिनु पर्ने, अब बोल्दाखेरि त्यस्तै भयो, ठिकै छ। अब यो अलिकति बढी हाँस्ने बानी छ, अलिकति शरीरलाई स्फूर्त बनाउन पनि तपाईँहरूलाई मैले यही बेला भने विश्व हाँसो दिवस, हिजो विश्व हाँसो दिवस थियो, हिजो कुनै हाउसमा मलाई तान
अब प्रमोद सर, अब क्लाउड सरलाई पालो दिनु भएन भने उहाँ पनि अब निस्किने सम्भावना छ।
हजुर होइन होइन, क्लाउड सर निस्किन कहाँ पाइन्छ, उहाँ त अध्यक्षता ग्रहण गर्नुभएको छ। क्लाउड सरले यो हाउसको अध्यक्षता त अब उहाँकै हो, अब उहाँको हाउसमा अब मैले कब्जा गरेको छु। ल ठिकै छ। अब मैले आफ्नो कुराहरू अब जति भन्ने कुराहरू थियो देशको राष्ट्रिय राजनीतिको कुरा, भूगोलको कुरा, छिमेकी देश बिचको सन्तुलनको कुरा, सबै कुराहरू चाहिँ अब प्रष्ट रूपमा यसरी देखिन्छ हामीले हेर्दाखेरि। भनेपछि अब चाहिँ हाम्रो जुन अब छ, अब हामी अब सायद यो हप्ता सायद 5 दिन छ कारोबार जस्तो लाग्छ केपी सर, बिदा छैन। अब अर्को हप्ता चाहिँ बिदा छ कि जस्तो लाग्छ केपी सर। सोमबारतिर बुद्ध जयन्ती भन्ने सुनेको छु, क्यालेन्डरमा रेट छ, बिदा हुन्छ कि हुँदैन थाहा छैन, बिदा दिएला सायद। यो हप्ता अब यो महिनामा एकचोटि मात्रै बिदा होला त्यो अन्तिमतिर, नभए बिदा छैन। भनेपछि अब पुरै दिन कारोबार हुन्छ। वैशाख पनि सिद्धिहाल्यो लगभग। अब मानौ अब आज कति गते भयो, आज 22-23, अब भनेपछि जेठ असार साउन, जेठ 15मा त बजेट भइहाल्यो, असार साउन, साउनमा त वर्ष एनुअल मोनिटरी पोलिसी आउने भयो, भदौ असोजमा त अब त्यहाँबाट त हामीले चाडबाड सुरु भयो। अब भनेपछि अब एउटा चाहिँ 24 गते बिदा हुन्छ होला भनेर, के 24 गते के को बिदा छ र केपी सर? मैले प्रश्न गरिहालेँ यहाँ, 24 गते के बिदा छ र? छैन छैन, यो यहाँ त्यहाँ लेख्नुहोस् त च्याटमा, त्यो हाम्रो प्रो सरले 24 गते के बिदा छ? त्यसरी नभन्नु नि यार, यो दिन त पुरै 5 दिन कारोबार हुन्छ नि। प्रोभिन्सको बिदा छ, प्रदेशको बिदा छ, कुन प्रदेश भन्नुहोस् त,
बागमती।
लेख्नुहोस् लेख्नुहोस्। बागमती यस्तो हुन्छ, सङ्घीय सरकार एउटा कुरा बुझ्नुपर्ने हुन्छ, बागमती प्रदेशले बागमती प्रदेश बिदा दिए पनि सरकारको मातहतमा रहेको केन्द्रीय सरकार बिदा हुँदैन।
हजुर।
मैले बुझेको यस्तो छ है। यदि यस्तो चाहिँ बिदा हुँदैन जस्तो लाग्छ मलाई। बागमती प्रदेश भनेको प्रदेशले दियो बिदा, त्यो त सङ्घीय सरकार अन्तर्गतको हो नि त, यो त यो कि दिनुपर्ने जो बिदा हुँदैन होला सर है, बिदा छैन, यो त्यो प्रदेशले दिएर बिदा हुँदैन।
त्यो अनलाइनतिरको उसले कुन कुनले हालिदिएको क्या, भोलि बिदा भोलि बिदा नहुने भनेर, त्यत्तिकै आधिकारिक त छैन त्यो भन्न चाहिँ आउन आएको कुरा।
24 भनेपछि कहिले, पर्सि?
अँ पर्सि।
छैन छैन, पर्सि बिदा छैन जस्तो लाग्छ सर। पर्सि बिदा छैन, परदेश बिदा भइसक्यो।
प्रमोद सर, हाम्रो
परदेशको बिदा त हो पक्कै, तर यो हाम्रो चाहिँ के हुन्छ थाहा भएन।
प्रमोद सर,
हजुर।
हामीले बजारको अपडेट अलिकति संक्षेपमा हाम्रो क्लाउड सरले सायद लिएर बस्नु भएको छ, अलिकति बजारको बारेमा सारांशमा सुनौ, त्यसपछि हाम्रो समय पनि सायद हुन्छ होला, त्यसपछि थप छलफल गरौँला।
हजुर, सारांशमा तपाईँले दिनुहोस् न त सर, के विषय?
होइन, म चाहिँ त्यो डिभाइसमा छैन सर अहिले, त्यो एपबाट डाटा लिनुपर्छ कि सर।
ए त्यो डाटा त मसँग नि कहाँ छ सर?
क्लाउड सर नमस्कार। क्लाउड सर नमस्कार।
क्लाउड सरलाई चाहिँ भनौँ न।
हजुर हजुर,
क्लाउड सर मजाले सुनेर भन्नुभएको छ, कता हुनुहुन्छ?
उहाँ त निदाउनु भएछ कि क्या?
थोरै पानी सम्किदिनु पर्यो कलाउ सरलाई।
ल ओहो, रबिन सर आउनुभएको छ। ल रबिन सर नमस्ते नमस्ते।
नमस्ते सर, नमस्ते सर। के छ हालखबर, आराम हुन्छ सबैजना?
कति तपाईँको कति राम्रो देख्नु भएको फोटो, ओहो ट्याक्क फिल्मको हिरो जस्तो हुनुहुँदो रहेछ।
हिरो जस्तै हुन्छ र, हिरो नै हुन्छ र अहिले त यहाँ हेर्नु न, हेर्नुहोस् त सबै साथीहरूमा कम छैन नि सर।
हजुर हिरो हुनुहुन्छ।
अरे मजाक नगर्नु न सर, मजाक नगर्नु न सर, धेरै मजाक गर्नुहुन्न कि हुन त साँझ राति सुत्ने बेलामा अलिअलि रमाइलो पनि होला। अनि सर के छ खबर सुनाउनुहोस्। हजुरहरू त गफ गफ गर्नुभयो, म एकछिन व्यस्त थिएँ सर। प्रवीण सरको कपिल सरको कुरा सुन्न पाइएन, क्लाउड सरको कुरा सुन्न पनि पाइएन, मैले एकछिन व्यस्त भएँ। हाम्रो प्रोग्राम सेट भएको छ सर। हामी वेन्सडे बिहान 9 बजेदेखि 11 बजेसम्म नेपाल सेयर मार्केट इन्भेस्टर एसोसिएसनको पहिलो औपचारिक मिट the press programme यो सातो बाटो नजिकै चापागाउँ दोबाटो चोकमा वेन्सडे बिहान 9 बजेदेखि 11 बजेसम्म meet the press program, official हाम्रो इन्ट्रोडक्सन र साथीहरूको सल्लाह सुझाव र प्रेसका कुराहरू हामी लिने, त्यहाँ बस्ने, भेटघाट गर्ने, चिनजान गर्ने योजना छ। सम्भव भएका साथीहरू, इच्छुक साथीहरूलाई त्यहाँ आउनको लागि, भेट्नको लागि, कुराकानी गर्नको लागि, सुझाव सल्लाहहरू दिनको लागि यहाँहरूलाई म अहिले यही माध्यमबाट निमन्त्रणा गरेँ है सरहरू सबैलाई। यो चाहिँ हाम्रो पेज, फेसबुक पेजमा पनि सबै डिटेल, भेन्यूको डिटेल, प्रोग्रामको डिटेलहरू हामी भोलि बिहान पोस्ट गर्छौँ। पर्सि बिहानको प्रोग्राम छ। केही कुरा छ साथीहरूको पनि यसमा म केही कुरा राख्न सक्छु, अन्य कुराहरू त सरहरूले छलफल गरिसक्नु भयो जस्तो लाग्छ। के छ प्रमोद सर, हजुरको उपस्थिति अनिवार्य छ है। प्रवीण सर, कपिल सर सुन्दै हुनुहुन्छ? क्लाउड सर, तल रहनुभएका इच्छुक साथीहरूलाई पनि हामी मिल्छ समय भने वेन्सडे बिहान युनिटी फुड क्याफे चापागाउँ दोबाटो चोकमा रहेको रिङ रोड चोकमै छ, ठ्याक्कै रिङ रोडमै पर्छ। त्यहाँ चाहिँ यसो भेटघाट गरौँ, साथीहरूको बिचमा औपचारिक रूपमा कुराकानी गरौँ, प्रेससँग जाउँ, त्यसपछि सेवनसँग जाउँ, अर्थ मन्त्रालय जाउँ, सबैतिर हाम्रा धारणाहरू अवधारणाहरू राखौँ भन्ने योजना छ। ती हाम्रा अवधारणाहरू के हुन् त्यो पेजमा भोलि तपाईँहरूले पाउनुहुनेछ सबै साथीहरूले।
त्यसमा तपाईँहरूको इनपुट पनि हामीलाई चाहिएको छ। केही इनपुटहरू छन्, केही सुझावहरू छन् भने तपाईँहरूले फेसबुक पेजमा हामीलाई कमेन्ट गरेर लेखिदिन सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ है त। We are not the boss, हामी बोस होइन है। यो संस्था तपाईँहरूकै हो, तपाईँहरू नै आज चलाउनुपर्छ, तपाईँहरू नै सहभागी हुनुपर्छ। तपाईँहरूको सहभागिता बिना, तपाईँहरूको लगाव बिना संस्था अगाडि बढ्दैन। यो चाहिँ यो मास बेस्ड संस्था हो, यो व्यक्तिगत 4-5 जना मिलेर झोलामा लिएर हिँड्ने संस्था होइन। यो कुनै पनि व्यक्ति त्यो संस्थामा एक कार्यकाल म्याक्सिमम 2 कार्यकालभन्दा बस्नै पाउँदैन, हरेक 2 वर्षमा निस्किनै पर्ने हुन्छ। हामीले यसरी विधानमै त्यस व्यवस्था गरेका छौँ। संस्था चलाएर दर्ता गरेर 10औं वर्षसम्म एउटा अध्यक्ष हुने परम्परालाई हामीले बिल्कुल बन्द गरिदिएका छौँ। त्यस कारणले तपाईँहरूको सहभागिता र विभिन्न समिति उपसमितिहरू बन्नुपर्नेछ अनि त्यहाँ सबै साथीहरूको सहभागिता चाहिएको छ। हामीलाई लगभग 9 महिना लाग्यो संस्था तयार गर्नको लागि। हामीलाई सरकारले विभिन्न निकायहरूले धेरैचोटि अवरोध गरी संस्था दर्ता गर्नै दिएनन्। लामो सङ्घर्षपछि यो औपचारिक रूपमा आएको छ। डाक्टर केशव श्रेष्ठ यसको अध्यक्ष हुनुहुन्छ। अहिले मैले जेनरल सेक्रेटरीको रूपमा जिम्मेवारी लिएको छु। त्यो पनि हामी लगभग 10 महिना अगाडि लगभग 400 जना भन्दा बढी साथीहरूको भेलाबाट निर्णय भएर त्यहाँबाट सिलेक्सन भएका साथीहरू हुन्। सायद कतिपय साथीहरू त्यहाँ पुग्नु पनि भएको थियो होला त्यति बेला। मैले यति नै कुरा राखेँ। Pramod sir, Praveen sir, Cloud sir, मैले फेरि पनि रिमाइन्ड गर्छु, यहाँहरूको उपस्थितिको लागि समय मिलाउनु होला वेन्सडे 9 बजे है सर। ल, म अब एकछिनमा निस्किनु पर्ने छ। सरहरू कुरा केही छन् भने कुरा सुन्छु एकछिन, नत्र भने म बाहिर निस्किन्छु सर। भोलि औपचारिक रूपमा फेरि भोलि बेलुका पनि त हाम्रो भेटघाट हुन्छ नि।
रबिन सर तल कमेन्टमा कहाँ रे भनेर ठाउँ सोध्नु भएको छ, एकपल्ट ठाउँ भनिदिनुहोस् त सर फेरि।
यो चाहिँ सात दोबाटो नगिचै रहेको चापागाउँ दोबाटो चोक भन्छ त्यसलाई। चापागाउँ दोबाटो चोक भन्छ। त्यो रिङ रोड भित्रै पर्छ। रिङ रोडको ठ्याक्कै ब्रिज छ, ब्रिजसँगै मतलब हामी त्यो सम्पूर्ण डिटेलहरू एड्रेसहरू हाम्रो पेजमा भोलि बिहान आउँछ। अहिले हामी वर्कआउट गर्दैछौँ, केही लास्टमा मोमेन्टमा छौँ। पेजमा सबै कुरा आउँछ। पेज फलो गर्नुभएको छैन भने पेज फलो गरिदिनु होला। डिटेल भोलिको हाम्रो यो उसमा पनि हाउसहरू सबै हाउसहरूमा यो सबै मेसेजहरू आउनेछ। भोलि बिहान पनि हामी यो मेसेजहरू सबै हाउसहरूमा पुऱ्याउँछौँ। फाइनल ड्राफ्ट, त्यो इन्भिटेसन लेटरको ड्राफ्ट पनि अझै फाइनल भएको छैन, सब गर्दैछौँ है त। वेन्सडे हो प्रोग्राम 9 to 11। हस्, धन्यवाद। आइपुग्नुलाई झन् नजिक भयो, राम्रो भयो। हुन्छ सर, म अहिले बिदा हुन्छ है त। हस्, नमस्ते, गुड नाइट।
सुरु गरौँ केपी सर, अब रबिन सर जानुभयो। अब यो हाँसलाई रमाइलो गर्नुहोस्। अब केपी सरले एउटा गीत गाइदिनुहुन्छ आज। आज मैले भने कि केपी सर एउटा लोकगीत गाइदिनुहोस्। अब आधुनिक गीत हुन्छ, अङ्ग्रेजी गीत हुन्छ, लोकगीत हुन्छ। हामीहरू नेपाली, हामी नेपाली लोक कला संस्कृतिलाई माया गर्ने मान्छे। हामी लोकगीत भनेपछि मरिहत्ते गर्छौँ कि अहिलेका ती गीतहरू छन्, त्यस्ता गीतहरूप्रति हामी आकर्षित हुँदैनौँ। मेरो चाहिँ मलाई मनपर्ने गीत एउटा गीत केपी सर गाइदिनुहोस्। त्यो गीतको नाम हो खोटाङ जिल्ला दिक्तेल बजार। ल केपी सर, कुन चाहिँ गीत आउँछ तपाईँलाई?
प्रमोद सर ठिक छ, हजुरको अनुरोधलाई मैले चाहिँ सिरोपर गरेँ होइन,
हजुर हजुर।
तर म चाहिँ गीत गाउन असमर्थ छु एउटा पाटो। अर्को पाटो मैले के बुझेँ भने हजुरले चाहिँ अब हजुरलाई गीत गाउनु सर भन्यो भने हजुरले मजाले गीत गाउनुहुन्छ भन्ने बुझेँ सर मैले। यो हजुरको मनको कुना कुनामा चाहिँ गीतहरूले चाहिँ एकदम प्रेसर गरेको होइन, कताबाट निस्कु कताबाट निस्कु जस्तो भएको जस्तो लाग्यो सर मलाई। अब खोटाङ जिल्ला दिक्तेल बजार मजाले दिनुहोस् सर, ल दिनुहोस्।
होइन होइन, त्यस्तो त मलाई गीत आउँदैन। त्यस्तो गीत त मलाई त खासै आउँदैन। अब गायककार पनि परिएन। खास नेपालको राजनीतिलाई अलिकति नजिकबाट चाहिँ सुरुदेखि चाहिँ अब नजिकबाट वाच गर्दै आएको हो। अब गीत म गाउँछु ल भन्नुभएको छ हाम्रो सागिटरियस बी भनेर, उहाँले तानाउँछ सर। सागिटरियस बी भनेको सर कि सर हुनुहुन्छ? तान्नु न केबी सर।
प्रमोद सर मेरो सिद्धिसकेछ तान्ने टाइम छ, हजुरले तान्न पर्यो।
अब कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
त्यही च्याटमै ट्याप गरेर तान्नु न, च्याटमै।
ए अँ, आउनुभयो?
उहाँ नआउन्जेल तपाईँले नै गाइदिनुहोस् सर ल।
मैले त कहाँ गाउन सक्छु र भने, मैले त एउटा सेन्टेन्स मात्रै गाउने हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। यति मात्रै आउने, मलाई त्यस्तो आउँदैन। मलाई मनपर्ने गीत त सुदीप गिरीको, जुन म कलेज पढ्दा स्कुल पढ्दाखेरि, ए कलेज ब्याचलर्स, त्यो बेला म ब्याचलर्स पढ्थेँ होला। सुदीप गिरीको गीत थियो एउटा, केपी सर, टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, छुट्नु थियो छुट्यो साथ अब छोड्दिन, बाँच्ने छु म अब यहाँ एक्लै तिम्रो माया चाहिँदैन, बाँच्ने छु म अब यहाँ एक्लै तिम्रो माया चाहिँदैन, टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन। यो गीत मैले बहुत गाउँथेँ कि, मलाई पुरानै आउँथ्यो।